नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 11 गते बुधबार, इस्वी सम्वत 2022 मे 25 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष दशमी तिथि, उत्तर भाद्रपदा नक्षत्र, प्रीति योग, भद्राकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक रूपमा केही विवादहरू, तनावहरूको अवस्था सिर्जना हुन सक्छ, असमझदारीहरू कायम हुन सक्छ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि नजिकका व्यक्तिहरू पनि चिडिन सक्छन्, त्यतातर्फ पनि विशेष ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा आर्थिक कारोबारहरू गर्दाखेरि केही सावधानी अपनाउनुहोला। आजको दिनमा कसैलाई लेनदेन गर्नुभयो भने त्यो पैसा अथवा त्यो धन उठाउनको लागि केही कठिन हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि केही विवादहरू उत्पन्न हुन सक्छन्। तपाईँका कामको उचित मूल्याङ्कन नहुँदाखेरि मनमा पनि खिन्नताको अवस्था सिर्जना हुन सक्छ, मन उदास बन्न सक्ने अवस्था रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी आफूले गरेका कामहरूबाट पनि सफलता प्राप्त गर्न सकिनेछ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ भने आत्मविश्वासका साथ गरिएको जोखिमपूर्ण कामहरूबाट पनि फाइदा प्राप्त हुने अथवा आफूले सोचेअनुसारकै नतिजा हात पार्न सकिने अवस्था रहेको छ। शत्रुहरूलाई पराजित गरेर अगाडि बढ्न सकिने समय रहेको हुनाले गर्दाखेरि आजको समय प्रतियोगितात्मक परीक्षाका लागि पनि अनुकूल छ, शुभ छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूले केही तपाईँका कामहरूलाई बिगारिदिन सक्छन्। तपाईँको कुभलो सोच्नेहरूले तपाईँका काममा अवरोध गर्न सक्छन्, जसको कारणले गर्दाखेरि तपाईँका पुरा हुनै लागेका योजनाहरू पनि केही रूपमा विचलित हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी धनमाल चोरी हुन सक्छ, तपाईँका सवारी साधनहरूमा क्षति पुग्न सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य अवस्थामा पनि केही ख्याल गर्नुहोला, जीवनशैलीलाई सुधार गर्नुहोला, खानपानमा ध्यान दिनुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आय आर्जनका विभिन्न मार्गहरू, माध्यमहरू पहिचान हुनेछन्। बौद्धिक क्षेत्रहरूबाट आम्दानीको प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको छ। व्यापार व्यवसायमा पनि सोचेअनुसारको प्रतिफल मिल्नेछ। साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवन, पारिवारिक जीवन पनि अत्यन्तै मनोरम र सौहार्दपूर्ण अवस्थाबाट व्यतीत हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै मान्यजन अथवा आफूभन्दा ठुला व्यक्तिको सल्लाहमा गरिएको कामहरूबाट तपाईँलाई अपेक्षित रूपमा फाइदा हुनेछ। त्यस्ता कामहरूबाट तपाईँका लक्ष्यहरू प्राप्त गर्न सजिलो हुनेछ। त्यसै गरी लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट मन उत्साहित हुनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ कामको जिम्मेवारीहरू हात लाग्नेछ। त्यसै गरी प्रेम जीवन पनि अत्यन्तै सफल हुनेछ र दाम्पत्य जीवनमा भने केही मनमुटावहरू सिर्जना हुने अवस्था रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुन सके मनमा सन्तोष उत्पन्न हुने अवस्था रहनेछ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरिएका कामहरूबाट सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूमा संलग्न हुँदाखेरि अपेक्षित रूपमा फाइदा अथवा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ। यद्यपि प्रेम जीवनमा भने विश्वासको सङ्कट देखा पर्ने र केही असमझदारीहरू सिर्जना हुने अवस्था पनि रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा मानसिक रूपमा केही विचलित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी काम गर्दाखेरि आफूले गरेका कामहरूबाट सोचे जस्तो सफलता प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने कसैले विश्वास गरिएको व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्छन्, आफ्ना कामहरूमा अवरोध पुर्याउन सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, न्यायिक फैसलाहरू तपाईँको विपक्षमा हुन सक्छन्, मुद्दा मामिलामा पराजय भोग्नुपर्ने अवस्था पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा अत्यन्तै सुख प्राप्त हुने योग रहेको देखिन्छ। जीवनसाथीको सल्लाहमा कुनै काम गर्नुभयो भने त्यसले तपाईलाई सफलताको उचाइमा पुर्याउन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। आय आर्जनको क्षेत्र गतिशील रहनेछ भने खर्चमा नियन्त्रण गर्न सकिनेछ। तथापि आजको दिनमा अति आत्मविश्वास भने नराख्नुहोला, अति आत्मविश्वास घातक साबित हुन सक्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू यदि पुरा गर्ने सोच तपाईँको अधुरै रहने देखिन्छ। त्यसै गरी काम गरेका कामहरूले पनि उचित परिणाम दिन नसक्ने, गरेका काम अनुसारको मेहनत अनुसारको प्रतिफल नदेखिँदाखेरि अपजस बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने सानो खालको भुलचुक अथवा सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलै खालको क्षति बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै संयमित र धैर्यवान बनेर अगाडि बढ्नुपर्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन बौद्धिक रूपमा प्रभावशाली रहने अवस्था रहेको देखिन्छ। तपाईको बुद्धिको प्रशंसा सबैले गर्नेछन्, कामको सर्वव्यापी रूपमा तारिफ हुनेछ, पुरस्कार मान सम्मान प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ भने आजको दिनमा साथीभाइहरूसँग रमाइलो जमघट हुने अथवा मनोरञ्जनात्मक गतिविधिमा सरिक हुने, अतिथिको रूपमा सत्कार पाइने अवस्था पनि रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा केही चुनौतीपूर्ण अथवा तनावको स्थिति झेल्नुपर्ने अवस्था रहेको देखिन्छ। पशु चौपाया तथा कृषि कर्म गर्नेहरूले आजको दिनमा क्षतिको अवस्था बेहोर्नुपर्ने समय रहेको देखिन्छ। त्यसै गरी सरकारी अथवा अरू खालका नोकरीमूलक क्षेत्रहरूमा काम गर्नेहरूले पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने, विवादहरू उत्पन्न हुने अथवा आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्न नसक्दाखेरि अपजसको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यतातर्फ पनि केही संयमित भएर ध्यान दिएर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यक्षमतामा भएको बढोत्तरीको कारणले गर्दाखेरि छोटो समयमै आफ्ना अपेक्षित रूपमा उद्देश्यहरू पुरा गर्न सकिने अवस्था रहेको छ। प्रेम जीवन अत्यन्तै घनिष्ठ भएर अगाडि बढ्नेछ भने दाम्पत्य जीवन पनि अत्यन्तै सुमधुर हुनेछ। त्यसै गरी साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सजिलो हुनेछ। आम्दानीको अवस्था मजबुत रहनेछ, खर्चमा पनि बढोत्तरी हुनेछ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्ना नकारात्मक अशुभ फलहरूलाई शुभत्व बनाउनको लागि हाम्रो सकारात्मक कर्म नै निर्णायक रूपमा रहने हुन्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक कर्मलाई आफ्नो साथमा लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलमा कमी आउने र सकारात्मक फलले अझै बढी वृद्धि हुने अवसर पाउनेछन्। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।